नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई यस स्टक मार्केट च्यानलमा। सदा अझ पनि नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। आजको भिडियोमा म यहाँहरू सामु नेप्सेको कम्प्लिट एनालिसिस गर्नेछु। के कस्तो अवस्था रहेको छ अहिले नेप्सेमा आएर। अब देख्न सक्नुहुन्छ दुई दिनको कारोबार, हिजो आइतबार र सोमबारको कारोबार लगातार घटिरहेको छ। बजार कारोबार रकम पनि घट्दै गरेको अवस्था छ। यस्तो अवस्थामा के कस्ता रणनीतिहरू अपनाउने ती सम्पूर्ण कुराहरूको जानकारी यहाँहरू समक्ष दिन आइसकेको छु। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला, नजिक रहेको बेल आइकनलाई दबाइदिनु होला, त्यसपछि नोटिफिकेसनमा गएर यसरी अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले यस्ता यस्ता खालका भिडियोहरू हेर्न पाउनुहुनेछ। थप जानकारीका लागि कृपया च्यानललाई लाइक गरेर, च्यानलमा आएको भिडियोहरूलाई लाइक गरेर, कमेन्ट गरेर प्रोत्साहन गर्नुहोला भन्दै आजको विषयवस्तुतिर लाग्छ। आज यहाँहरूले देख्न सक्नुहुन्छ नेप्से इन्डेक्स आज 1.65% साथै 47.71 अङ्कले घटेर 2831.39 बिन्दुमा आइपुगेको अवस्था देखिन्छ। आज 12 अर्ब 96 करोडको कुल कारोबार भएको छ भने 3 करोड 16 लाख 6,717 किता सेयरहरू कारोबारमा आएका छन्। 26वटा कम्पनी बढेको छैन, 237वटा कम्पनी घटेको छ र 5वटा कम्पनीको कुनै परिवर्तन भएको छैन। आजको टप गेनर्समा सबै भर्खरै आइपिओ आएका कम्पनीहरू रहेका छन् भने आजको टप लुजर्समा हेर्छौँ भने यो एउटा आइपिओ रहेको छ, Solu hydro power company limited, unique Nepal लघु वित्तीय संस्था लिमिटेड, सिवाइसी नेपाल लघु वित्तीय संस्था लिमिटेड र यो म्युचुअल फन्ड, यो मल्टिपर्पज फाइनेन्स लिमिटेड लगायतका कम्पनीहरू आजको टप लुजर्समा रहेका छन् भने टप टर्नओभरको साथ कारोबार रिडी, एनजिपिएल, सिबम, एपी, अपी, एनएचपिसी लगायत कम्पनीहरू भोल्युमको साथ कारोबार रिडी, केबिएल, एचआइडिसिएलपी, एनएचपिसी, अपी लगायतका कम्पनीहरू रहेका छन् भने टप ट्रान्जेक्सन साथ कारोबार गर्ने कम्पनीहरूमध्येमा Solu hydro power company limited, Salapa Bikas bank, Ridi, Upper, BHL लगायतका कम्पनीहरू रहेका छन् है। त्यसै गरी एक नजर यो सब इन्डेक्स र इन्डेक्सहरूमा पनि लगाउँ। आज देख्न सक्नुहुन्छ सब इन्डेक्सहरू पनि सबै रातोमै देख्छौँ भने इन्डेक्सहरू पनि कुनै पनि ग्रिन देख्दैनौँ, सबै रातोमै भएको देख्छौँ। त्यस कारणले गर्दाखेरि पनि एकदम दयनीय अवस्था आइसकेको अवस्था देखिन्छ। अहिलेको अवस्थामा चाहिँ लाखौँ लगानीकर्ताको रकम धेरै डुबेको अवस्था देखिन्छ अहिलेको अवस्थामा चाहिँ। अब हामी नेप्सेको यो समरीतिर लागौँ। देख्न सक्नुहुन्छ 12 अर्ब 96 करोड 66 लाख 59 हजार 168 किता सेयरहरू कारोबार भएको छ भने 3 करोड 16 लाख 6,717 किता सेयरहरू कारोबारमा आएका छन्। 1,59,328 पटकको कारोबारमा 341वटा स्क्रिप्ट्सहरूको आज कारोबार भएको छ भने 48 खर्ब 13 अर्बको कुल बजार पुँजीकरण हामीले आजको बजारमा देख्न सक्छौँ। यो त सामान्य अपडेटको कुरा हो। अब हामी टेक्निकल अवस्थातिर लागौँ। अब टेक्निकल अवस्थातिर हामी लाग्छौँ भने पहिलो यहाँहरूले देख्न सक्नुहुन्छ यो नेप्सेको यो डेली अपडेटको कुरा गऱ्यौँ। अब डेली टाइम फ्रेममा यसरी हामी हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ कस्तो अवस्था सिर्जना गरेको छ त भनेर यसरी हेर्छौँ भने नेप्सेको डेली टाइम फ्रेममा हामीले यसरी हेर्छौँ भने अब यो देख्न सक्नुहुन्छ भर्खरैको अवस्थामा चाहिँ यो सपोर्ट लाइन नजिकै आउँदै गरेको अवस्था देखिन्छ होइन। यो ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ, यो ट्रेन्ड लाइन माथिबाट आएको ट्रेन्ड लाइन यसलाई मजाले ब्रेकडाउन गरेको छ र यो ब्रेकडाउनको साथसाथमै हामीले के देख्छौँ भनेपछि यो 2911को एउटा सपोर्ट रहेको थियो, जुन सपोर्ट त्यसलाई पनि ब्रेकडाउन गरेको अवस्था चाहिँ हामीले अहिले बजारमा देख्न सक्छौँ होइन। यो 2912 11को है। अब यसलाई ब्रेकडाउन गरेर आयो, यो ट्रेन्ड लाइनलाई पनि ब्रेकडाउन गर्यो। अब चाहिँ के गरेको छ त यो मेन डिमान्ड एरियातिर लम्किँदै गरेको अवस्था छ। अब यो डिमान्ड एरियालाई चाहिँ के कस्तो गर्छ भन्ने कुरा हो। यो देख्नुहुन्छ यहाँ पनि डिमान्ड रहेको छ, यहाँ पनि छ, लगभग एकदम स्ट्रङ डिमान्ड एरिया छ। अब यसलाई पनि ब्रेकआउट गर्यो भने के हुन्छ भन्ने कुरामा हामीले हुन्छ। अब यसलाई ब्रेकआउट सकेसम्म नगर्ला, यहाँबाट फर्केर जाला, तर पनि तथाकथित ब्रेकआउट गरिदियो भने चाहिँ पहिलो त यो ग्याप फिल गर्न आउँछ र यो माथि माथि सस्टेन रह्यो भने ठिकै छ, योभन्दा यो ट्रेन्ड लाइनभन्दा माथि सस्टेन रहेन भने चाहिँ बजारको यात्रा भनेको फेरि चाहिँ 2600 लगायतको यात्रामा जान सक्ने सम्भावना, 2610सम्म चाहिँ जाने सम्भावना बढीभन्दा बढी हामीले देख्छौँ अहिलेको अवस्थामा। तर यस्तो नहोला, किनभनेपछि बजारमा अहिले यो त्यस्तो हामीले भन्छौँ नि यो क्र्यास नै हुने गरी नै त्यस्तो खालको करेक्सन होइन, यो छोटो करेक्सन हो, यो पुलब्याक दिएको हो, लगानीकर्ताहरूलाई एउटा अपर्च्युनिटी दिएको। तर यहीँबाट चाहिँ के गर्छ त बजारले चाहिँ यो 2700 2800 भनौँ, 2790देखि लिएर 2800को एउटा स्ट्रङ डिमान्ड एरिया रहेको छ। यो डिमान्ड एरियाबाट चाहिँ यसले फर्किनु पर्ने हुन्छ है। किनभनेपछि यो एकदम डिमान्ड एरिया रहेको छ, यो लामै समयसम्म पनि देख्न सक्नुहुन्छ, यो बहुत स्ट्रङ डिमान्ड एरिया रहेको छ। अब यसलाई ब्रेकडाउन गर्यो भने चाहिँ बजारको यात्रा भनेको चाहिँ यो 2610सम्म हुने सम्भावना चाहिँ हामी बढीभन्दा बढी देख्छौँ। त्यसको तर अहिलेको अवस्थामा चाहिँ हामी त्यस्तो नेगेटिभ कुरा नगरौँ।
बजारमा एकदम हायर हाई बनायो, हायर लो बनायो, फेरि हायर हाई बनाएर यो हायर हाईको एउटा छोटो हेल्दी करेक्सन भन्न मिल्छ हामीले यसलाई। हेल्दी करेक्सन भएको अवस्था देखिन्छ। यो करेक्सनमा चाहिँ हामीले के गर्नु पर्यो त, सक्दो राम्रा राम्रा फन्डामेन्टल स्टकहरू चाहिँ एकुमुलेसन गर्नु पर्यो। मैले ती पत्रु कम्पनीहरूको कुरा गर्दिनँ मैले है, कुनै पनि भिडियोमा अहिलेसम्म कुरा गरेको पनि छैन, गर्दिनँ पनि। तर राम्रो फन्डामेन्टल स्टक्सहरू चाहिँ हामीले बाई गऱ्यो भने राम्रो प्रफिट हामीले चाहिँ अर्जन गर्न सक्छौँ भन्ने कुरा, राम्रो अपर्च्युनिटी हो भन्ने कुरा चाहिँ म यहाँहरूलाई जानकारी गराउँदै यो आवरली टाइम फ्रेममा पनि हेर्न चाहे कस्तो अवस्था सिर्जना गरेको छ त आवरली टाइम फ्रेममा। अब आवरली टाइम फ्रेममा हामीले हेर्छौँ भने अहिले भर्खरैको अवस्थामा कस्तो सिर्जना गरेको छ त भनेर हेर्छौँ भने आवरली टाइम फ्रेममा त हामीले छ्याङ्गै देख्छौँ। यो देख्न सक्छौँ, यो सपोर्ट एरिया रहेको थियो। यो सबभन्दा पहिलो हामी माथिबाट आउँ, यो देख्न सक्नुहुन्छ, यो यसलाई ब्रेकडाउन गर्यो, यसलाई ब्रेकडाउन गरे लगत्तै यसलाई ब्रेकडाउन गरेको छ, यसलाई पनि ब्रेकडाउन गरेको छ, यो देख्न सक्नुहुन्छ। यो पनि यहाँ पनि एउटा डिमान्ड एरिया रहेको थियो, यो एरियाबाट लिएर यहाँसम्म यसलाई पनि ब्रेकडाउन गर्यो। अब यो देखिन्छ 2831लाई पनि ब्रेकडाउन गर्यो। अब यसको डिमान्ड एरिया भनेको कहाँ रहेको छ त भनेर हेर्छौँ भने यो रहेको छ। अब यो मैले अघि पनि भने 2780देखि लिएर 2800सम्मको एउटा स्ट्रङ डिमान्ड एरिया रहेको छ। अब यही डिमान्ड एरियामा चाहिँ अब के कस्तो रियाक्सन गर्छ भन्ने कुरामा हामीले भर पर्नु भन्छ। अब यहीँबाट फर्केर जान सम्भावना पनि देख्छौँ हामी होइन र भोलिको दिन। त्यस कारणले गर्दाखेरि अब हामीले के गर्ने त भनेपछि वेट एन्ड वाच गर्ने। अब तेस्रो कारोबार दिन चाहिँ बजारलाई चाहिँ कसरी लान्छ भनेर हेर्छौँ भने वेट एन्ड वाच गर्दा बेस्ट स्ट्राटेजी भन्न सक्छ है अहिलेको अवस्थामा। केही स्ट्राटेजीहरू म सेयर गर्न चाहेँ, तर त्योभन्दा पहिले चाहिँ म यो सेक्टर रोटेसन पनि गर्न चाहन्छु। अनि त्यसपछि चाहिँ ती स्ट्राटेजीहरूलाई चाहिँ के कस्तो गर्दा ठिक हुन्छ, समग्रमा चाहिँ लागु हुन्छ ती स्ट्राटेजीहरू। त्यस कारणले गर्दाखेरि तपाईँहरूको अगाडि मैले त्यो स्ट्राटेजीहरू सेयर गर्न चाहन्छु। तर त्योभन्दा पहिले अनि त्यसपछि अन्तिम निष्कर्ष के कस्तो हुन्छ भन्ने कुरा बजारमा अब भोलिका लागि, भोलि सोमबार मङ्गलबारको मार्केटमा चाहिँ प्रेडिक्सन गर्दा के कस्तो अवस्था आउन सक्छ भन्ने कुरा सम्भावित प्रेडिक्सन यहाँहरू समक्ष अन्तिम निष्कर्ष राख्नको लागि यो पहिलो सेक्टर रोटेसन गर्न चाहेँ। अब यो देख्न सक्नुहुन्छ, यो सेक्टर रोटेसनमा एकदम मजाले देख्न सकिन्छ। यो सबभन्दा पहिले म्यानुफ्याक्चरको देखिन्छ, हायर हाई हायर लो बनाएर माथि जाँदै गरेको छ, तर यो एरियामा ठ्याक्कै कन्सोलिडेसन गर्न आँटेको जस्तो देखिन्छ। अब यसको चाहिँ यो फर्केरै गयो भने करेक्सनै हो भने पनि यसको हेल्दी करेक्सन हुनसक्छ यहाँसम्मको, योभन्दा माथिबाट जानु पऱ्यो, ब्याक जानु पऱ्यो भन्ने कुरा हामी यो म्यानुफ्याक्चरमा देख्न सक्छौँ भने। अनि अर्को कुरो यसको ठ्याक्कै रेसिस्टेन्टबाट करेक्सन आएको छ, देख्न सक्नुहुन्छ। अब 7380को रेसिस्टेन्ट रहेको छ होटलको। अब यहीँबाट बजारले यो फर्केर जानुपर्ने हुन्छ। तर होटलको चाहिँ अब हामीले यसरी हेर्छौँ भने राम्रो राम्रो कम्पनीहरू जुन आएका थिए सबै कम्पनीहरू घटेको अवस्था छ। यो बेलामा चाहिँ होटलमा चाहिँ मजाको चाम चाहिँ आउन सक्ने सम्भावना बढीभन्दा बढी देखिन्छ। र होटललाई चाहिँ यसरी हामीले हेर्दाखेरि चाहिँ एउटा राम्रो अपर्च्युनिटी हामीले पाउन सक्छौँ जस्तो मलाई लाग्छ है। तर म तपाईँहरूलाई फुल गरेर देखाउन चाहियो, यसलाई म फुल गरेर देखाउँछु होटल सेक्टरलाई मात्रै है। यसरी होटल सेक्टरलाई हामीले यसरी हेर्दै जान्छौँ भने यो देख्न सक्नुहुन्छ यस्तो मजाले यहाँबाट चाहिँ ठ्याक्कै यो देख्न सक्नुहुन्छ यसरी inverse head and shoulder pattern जस्तो हामीले चाहिँ देख्न सक्छौँ यसमा। अब यो यसरी हेर्दाखेरि चाहिँ देख्न सक्नुहुन्छ यो inverse head and shoulder pattern जस्तो बनाएको जस्तो देखिन्छ होइन। यहाँ यो एरियामा देख्न सक्नुहुन्छ, यो एरियामा यसरी यो एरिया लेफ्ट, यो राइट, अनि त्यो inverse head and shoulder pattern पछि हल्का तल आएको छ। अब यो देख्न सक्नुहुन्छ 7380लाई यहीँबाट फर्केर गयो भने चाहिँ होटलमा चाहिँ एउटा राम्रो र्याली हामीले देख्न पाउँछौँ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ मैले चाहिँ मेरो भनाइबाट चाहिँ भन्नुपर्दाखेरि होटललाई चाहिँ तपाईँहरूले मोस्ट हेर्न सक्छ है। फेरि मेरो स्टक भएको कारणले भनेर भनेको छैन, स्वयं देख्न सक्नुहुन्छ यो हेड एन्ड सोल्डर प्याटर्नलाई ठ्याक्क भ्यालिड गर्न गइरहेको अवस्था देखिन्छ। अब यो एरियाबाट ठ्याक्क पुलब्याक लियो भने यो पुलब्याकमा आइरहेछ, यहाँबाट ब्रेक आउट गरेर माथि गयो भने ग्रिन क्यान्डल स्टिक बन्यो भने होटलमा चाहिँ हामीले चाहिँ राम्रो एउटा चाम देख्न सक्छौँ भन्ने कुरा म यहाँहरूलाई सरसर जानकारी गराउन चाहेँ भने। डेभलपमेन्ट इन्डेक्स पनि यसरी हेर्छौँ भने डेभलपमेन्ट पनि higher high higher low higher high बनाएर पुलब्याक गर्दै गरेको अवस्था छ, राम्रो छ, अवस्था राम्रो छ, तर यो एरियालाई ब्रेकडाउन गरेको छ। अबको यसको सपोर्ट भनेको चाहिँ यहाँसम्म रहेको छ। अब यहाँसम्म सपोर्ट हामीले कुर्नु पऱ्यो। अब यहीँबाट 6057लाई ब्रेकडाउन गर्नु भएन, यहीँबाट फर्किनु पऱ्यो डेभलपमेन्ट ब्याङ्क। त्यस कारणले यसलाई पनि हेर्दै गर्न सक्छौँ हामी। र माइक्रो फाइनेन्सको कुरा गरिन्छ भने माइक्रो फाइनेन्सको पनि सेम त्यस्तै रहेको छ। यो एरियालाई ब्रेकडाउन गरिसकेको छ भनेपछि अबको कहाँसम्मको त सपोर्ट रहेको छ त भनेर हेर्छौँ भने यो पनि देख्न सक्नुहुन्छ, यसलाई पनि ब्रेकडाउन गर्यो, पनि हल्का ब्रेकडाउन गरेको अवस्था देखिन्छ। अब चाहिँ यसको चाहिँ के गर्न सकिन्छ त भनेर हेर्छौँ भने यो ग्याप चाहिँ फिल गर्छ होला जस्तो देखिन्छ है। त्यस कारणले गर्दा माइक्रो फाइनेन्सलाई पनि हामीले हेर्न सक्छौँ। यो एरियाबाट अब ब्रेकडाउन भएर तल गयो भने अब भोलि गएर अनि यो सिमिलर यो ग्याप चाहिँ यसले फिलफुल गर्छ है यो माइक्रो फाइनेन्सको है। त्यस कारणले माइक्रो फाइनेन्सलाई चाहिँ अहिले अभोइडै गर्दा ठिक होला जस्तो लाग्छ मलाई। फेरि पनि केही फन्डामेन्टल राम्रा स्टकहरू चाहिँ हामीले हेर्न सक्छौँ है। अरू यो लाइफ इन्सुरेन्सको पनि कुरा गर्छौँ भने हायर हाई बनायो, हायर लो बनायो, फेरि हायर हाई बनाएर यहाँ तलतिर आउँदै गरेको अवस्था छ। अब यसको सपोर्ट भनेको यहीँबाट फर्किन पर्ने हुन्छ 13,000बाट। अब यहीँसम्म आयो भने नि यो सपोर्टबाट फेरि फर्किन सक्ने सम्भावना देखिन्छ, किनकि यो ग्याप चाहिँ यसले फुलफिल गर्न आएको जस्तो देखिन्छ। अब ग्याप हेरौँ, अब भोलिको दिन यो ग्याप फुलफिल नगरिकन यहीँबाट जान्छ कि, किनकि यहाँबाट यसलाई ब्रेकडाउन नगरे भए हामीले भन्न पनि सक्थ्यौँ यसले अब ग्याप चाहिँ के गर्छ त फुलफिल नगरिकन जान्छ। तर अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने ग्यापलाई चाहिँ फिलअप गरेरै माथि जान्छ जस्तो देखिन्छ है यो इन्सुरेन्समा पनि। अब इन्भेस्टमेन्टको पनि कुरा गर्ने हो भने अहिले भर्खरको अवस्थामा चाहिँ यस्तै स्ट्रेटेजी छ, देख्न सक्नुहुन्छ ठ्याक्कै सपोर्टमा आएको अवस्था देखिन्छ। अब सपोर्टमा चाहिँ अब के कस्तो गर्छ भन्ने कुरा हो। अब यसलाई ब्रेकडाउन गऱ्यो भने चाहिँ ग्याप फिलअप गर्छ, अब ब्रेकडाउन गरेन भने फेरि यहाँबाट डब्लु प्याटर्न बनाएर माथि जान सक्ने सम्भावना देखिन्छ। इन्भेस्टमेन्टमा पनि हामीले विशेष गरी वाच गर्नुपर्छ है होटल इन्भेस्टमेन्टलाई। त्यसै गरी नन लाइफको कुरा गरौँ। नन लाइफलाई पनि ब्रेकडाउन गरिसकेको छ। अब सपोर्ट भनेको यो रहेको छ। अब हेरौँ यो सपोर्टलाई के गर्छ। अब भोलिको दिन चाहिँ यो सपोर्टलाई पनि ब्रेकडाउन गऱ्यो भने हामीले चाहिँ योभन्दा पनि यो देख्न सक्नुहुन्छ, यो टिक लगाएको छु 11,332 22, यो सपोर्टलाई पनि ब्रेकडाउन गऱ्यो भने यहाँसम्म आउने चान्सेसहरू देखिन्छ है। त्यसै गरी ब्याङ्किङको हेरौँ। अब ब्याङ्किङको पनि त्यस्तै अवस्था छ, तर ब्याङ्किङको चाहिँ अझै लामो रहेको छ। यो यहाँसम्मको सपोर्ट रहेको छ, ब्याङ्किङ यहाँबाट ब्रेकडाउन गरेको थियो, त्यस कारणले गर्दाखेरि ब्याङ्किङको चाहिँ यहाँसम्म यहाँबाट फर्के पनि हामीलाई टेन्सन हुँदैन। अब कहाँसम्म आउँछ भन्ने कुरा हो, हेर्दै जाउँ ब्याङ्किङमा। अब ब्याङ्किङमा पनि हामीले चाहिँ मजाले चाहिँ हेर्न सक्छौँ है, ब्याङ्किङ स्टकहरू पनि हेर्न सक्छौँ। हाइड्रो पावरमा पनि केही फन्डामेन्टल कम्पनीहरू राम्रो राम्रो रहेका छन् ब्याङ्किङ जस्तै, यसलाई पनि हामी हेर्न सक्छौँ। हायर हाई हायर लो बनाएर मजाको ट्रेन्ड कन्फर्म गरेर गएको छ, यो एरिया छ देख्न सक्नुहुन्छ। यसको पनि यो एरियालाई चाहिँ सकेसम्म यसले ब्रेकडाउन नगरोस् भन्ने हाम्रो चाहना, यहीँबाट फर्केर जाओस्। अहिले भर्खरको करेक्सन हेल्दी करेक्सन हो भने चाहिँ यहीँबाट फर्केर जान्छ है यो। त्यस कारणले गर्दा यसमा पनि हामीले हेर्न सक्छौँ। फाइनेन्सको कुरा गर्छौँ भने फाइनेन्समा चाहिँ अलिकति हल्का नेगेटिभिटी देखाएको अवस्था देखिन्छ। यो एरियालाई यो ग्याप चाहिँ फुल गर्न आएको छ, अब यहीँसम्म आउँछ होला जस्तो लाग्यो। अब हेरौँ, हेर्दै जाउँ, यहीँबाट फर्के भए ठिक हुन्थ्यो, फर्किएन। अब तल ब्रेकडाउन गरिसकेको छ, यो सपोर्टलाई पनि ब्रेकडाउन गरेको छ भनेपछि अब यो एरियाभन्दा माथि अब कुनै बेला पनि यहाँबाट फर्केर जान सक्ने सम्भावना देखिन्छ। फाइनेन्समा पनि हामीले अहिलेको अवस्थामा चाहिँ हायर हाई हायर लोको श्रृङ्खला चाहिँ फाइनेन्समा पनि हामीले देख्न सक्छौँ है। यो कम्पनीमा पनि फाइनेन्समा higher high higher low higher high बनायो अनि डबल टप बनाएको जस्तो देखिन्छ। त्यस कारणले गर्दा यहीँसम्म आउला पनि देख्न सकिन्छ। तर फाइनेन्सलाई चाहिँ दोहोरो तरिकाले चाहिँ वाच गर्दा बेटर होला जस्तो लाग्छ। अदर्समा हेरौँ, अदर्समा मजाको कन्सोलिडेसन छ, विगतका दिनहरूबाट लामो समयदेखि नै कन्सोलिडेसन गरेको छ। यसलाई चाहिँ हामी अहिलेको अवस्थामा हेर्न सक्छौँ। यो एरियालाई ब्रेकडाउन गऱ्यो भने बल्ल गऱ्यो, अब यहाँबाट ठ्याक्कै करेक्सन लिएको छ। अब यहाँबाट गयो भने यो देख्नुहुन्छ 2530लाई चाहिँ यसले ब्रेकआउट गर्छ है। त्यस कारणले गर्दा यसलाई पनि हामी हेर्न सक्छौँ है, अदर्सलाई पनि, तर जबसम्म कम्प्लिट कन्फर्मेसन हामी पाउँदैनौँ है। ट्रेडिङको पनि हायर हाई बनाएर हायर लो बनाउन आइरहेको अवस्था देखिन्छ। यसरी चाहिँ सम्पूर्ण सेक्टरहरूको चाहिँ अवस्था यस्तै देखिन्छ, सेम टु सेम देखिन्छ। तर अहिलेको अवस्थामा चाहिँ हामीले के कस्तो स्ट्रेटेजी अपनाउँदा ठिक होला त भनेर हेर्छौँ भने अहिले भर्खरको अवस्थामा चाहिँ हामीले के गर्दा ठिक होला भनेर भन्छौँ भने अब हामीले चाहिँ के गर्नु पर्यो त भनेर हेर्छौँ भने सबैभन्दा पहिलो यो सपोर्ट देख्न सक्नुहुन्छ। यो सपोर्टमा चाहिँ हामीले के गर्नु पर्यो, एन्ट्री हुनु पर्यो है। अब 2780 देखि लिएर अब 2800को एउटा सपोर्ट तपाईँहरूले देखिसक्नु भएको छ, यहाँ देख्न सक्नुहुन्छ 2780 नै हो यो। 2780 देखि लिएर यो 2800को एउटा सपोर्ट जोनमा हामीले चाहिँ के गर्न सक्छौँ, एन्ट्री गर्न सक्छौँ है। के गर्ने भन्ने कुरा है हाम्रो स्ट्रेटेजीमा चाहिँ, आजको स्ट्रेटेजीमा चाहिँ, अनि अन्तिममा चाहिँ मैले निष्कर्षमा तपाईँहरूलाई पुऱ्याउने छु। अनि त्यसै गरी अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो एरियामा ब्रेकडाउन गरेन भनौँ, यो एरियामा चाहिँ कुनै क्यान्डल जस्तो कि बुलिस एन्गल्फिङ टाइपको क्यान्डल, ह्यामर टाइपको क्यान्डल, बुलिस मराबुजु टाइपको क्यान्डल फर्म भयो भने यो एरियामा आएर यहाँबाट फर्म भयो भने हामी ढुक्क भएर चाहिँ अब यो चाहिँ फेरि माथि जान्छ, अब फेरि यसले ब्रेकआउट गर्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ, माथि जान्छ भन्ने कुरा हो। तर यसलाई ब्रेकडाउन गरेर तलतिर आयो भने चाहिँ यसको सपोर्ट भनेको चाहिँ यो देख्न सक्नुहुन्छ, यो ट्रेन्ड लाइन हुनसक्छ। यो ट्रेन्ड लाइनलाई हेरेर हामी चाहिँ हेर्नुपर्ने हुन्छ है। त्यस कारणले यो एरियालाई ब्रेकडाउन गऱ्यो भने चाहिँ लगभग तलतिर जान सक्छ। तलतिर भनेको कहाँसम्म भनेर हेर्छौँ भने यो एरिया देख्न सक्नुहुन्छ, यो सपोर्ट अहिलेको अवस्थामा चाहिँ यहाँसम्मको रहेको छ। यो 2700 लगभग भनौँ 2700को हाराहारी भन्न सक्छौँ हामी यो एरियालाई। यसरी हेर्दाखेरि चाहिँ अब सपोर्टै यो एरिया रहेको छ भनेपछि 2665सम्मको सपोर्टमा चाहिँ आउने चान्सेसहरू बढीभन्दा बढी देखिन्छ है। यो लगभग 2665देखि लिएर 2685सम्म है।
त्यस कारणले गर्दा अब यो एरियाबाट चाहिँ के कस्तो रिएक्सन गर्छ, अब यो ब्याक हुन्छ कि नै भन्ने कुरामा चाहिँ हामीले भोलिका दिन हेरौँ। क्यान्डलस्टिकले अब कस्तो खालको क्यान्डलस्टिक आउँछ, मैले भनिरहेको छु बुलिस एन्गल्फिङ, ह्यामर या मरुबुजी टाइपको क्यान्डल फर्म भयो भने हामी ढुक्क भएर एन्ट्री हुँदा बेस्ट हुनसक्छ है। त्यसै गरी अब हामीले के गर्ने त यस्तो अवस्थामा बजार कन्टिन्यू घट्दै गरेको अवस्था छ, मजाले यसरी घट्दै गरेको छ, सपोर्ट नजिकै आउँदै गरेको छ, हामीले के गर्न सक्छौँ त यस्तो अवस्थामा चाहिँ जति फन्डामेन्टल कम्पनीहरू छ नि, क्वालिटी स्टक्सहरू राम्रा राम्रा, ती कम्पनीहरूलाई हामीले सेल नगर्ने, ती कम्पनीहरूलाई हामीले के गर्ने, होल्डै गरेर बस्ने। अब हामीले जो प्रफिट बुक गरेनौँ, गर्न चान्स पाएनौँ भने, माथि गएर टपमा प्रफिट बुक गरेको छैनौँ भने हामीले चाहिँ ती कम्पनीलाई अब छुटेको छ भने, फर्मो भएको छौँ भने त्यसलाई चाहिँ हामी होल्ड गरेर बस्ने। र हाइड्रो पावर, ब्याङ्किङ लगायतका यिनी सेक्टरहरूलाई चाहिँ म अहिलेको अवस्थामा चाहिँ राम्रा राम्रा कम्पनी भएको भएर हामीले हेर्न सक्छौँ अझै पनि। र पेनिक सेलिङ भन्छ नि, यो एरियामा देख्न सक्नुहुन्छ मजाको पेनिक सेलिङ भएको छ, हिजो यहाँ भएको थियो यो एरियाबाट। त्यो पेनिक सेलिङलाई चाहिँ मजाले अभोइड गर्ने, तर पेनिक सेलिङमा पनि पत्रो कम्पनीहरू रहेको छ भने ठिकै छ, तर राम्रो फन्डामेन्टल कम्पनीहरू छ भने चाहिँ हेरेर बस्ने है। अब के नगर्ने त भनेर हेर्छौँ भने सबैभन्दा ठुलो कुरो त यो एरियालाई जब ब्रेकडाउन गऱ्यो भने चाहिँ हामीले के गर्ने, बाई गर्नु भएन। हामीले यो एरियालाई, यो सपोर्टलाई चाहिँ ब्रेकडाउन गर्यो, तर ब्रेकडाउन गर्यो भन्दैमा चाहिँ मैले के भन्न चाहेँ भनेपछि देख्न सक्नुहुन्छ यहाँसम्म आयो नि, यो 2760सम्म आए पनि हामीले चाहिँ केही वेट गर्नुपर्ने हुन्छ। किनभने चाहिँ कतिपय के गर्छन् त ट्रेडर्सहरूले चाहिँ भने खेलाडीहरूले चाहिँ के गर्छन्, यो एरियालाई ब्रेकडाउन गर्ने यसमा पुगेछ, यो एरियामा चाहिँ देख्न सक्नुहुन्छ एकदम अति नै लिक्विडिटी हुन्छ। अब यो लिक्विडिटी ग्र्याब गर्नलाई पनि आएको हुनसक्छन् है, स्टप लसहरू हन्ट गर्नलाई। त्यस कारणले गर्दाखेरि यो एरियामा चाहिँ सबैले स्टप लस लगाएर बसेको हुन्छन्, त्यस कारणले गर्दाखेरि यो एरियामा चाहिँ ख्याल गरेर बस्नु होला। अब यो एरियाबाट फुल्ली कम्प्लिटली ब्रेकआउट गऱ्यो भने अनि त्यसपछि चाहिँ हामी सोध्दै राम्रै हुन्छ जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि यो एरिया देख्नुहुन्छ 2780 ब्रेक भयो भने त्यसपछि चाहिँ हामीले चाहिँ सोच्नुपर्ने हुन्छ है। त्यसै गरी अब यो एरियाबाट अब फेरि पुल ब्याक लिएर गयो, अब यो एरियालाई ब्रेकडाउन गऱ्यो भने त यो रेसिस्टेन्ट बन्छ। यो बेलामा चाहिँ हामीले के गर्नु पर्यो, रेसिस्टेन्टमा चाहिँ एन्ट्री गर्नु भएन। किनभने चाहिँ अब यसको सपोर्ट भनेको चाहिँ तल जान्छ यो, किनकि यसले रेसिस्टेन्ट बनाइसकेको हुन्छ। यसलाई रेसिस्टेन्ट बनायो भने हाम्रो सपोर्ट भनेको चाहिँ के हुन्छ त तलतिर आउँछ। त्यस कारणले गर्दाखेरि त्यो तलतिरको सपोर्ट भनेको चाहिँ यो रहनेछ, 2695 रहनेछ। र यो 2695सम्म आउँदासम्म चाहिँ हामीले के गर्नु पर्यो, यो रेसिस्टेन्टमा हामी बाई गर्नु भएन, अब 2695 कुर्नुपर्ने आवश्यकता हुन्छ। तथाकथित यो ब्रेकडाउन भयो भनेका कुराहरू है यो। त्यसै गरी ओभर ट्रेडिङ गर्नु भएन हामीले अहिलेको अवस्थामा होइन, किनभनेपछि स्मार्ट ट्रेडरले के गर्छ, पेसेन्स र कन्फर्मेसनको साथ बाई गर्छ भने विक ट्रेडरहरूले चाहिँ के गर्छन् त फोमो र पेनिक सेलहरू गर्छन्। त्यस कारणले गर्दाखेरि स्मार्ट ट्रेडरको टाइपले चाहिँ हामी अहिले अगाडि बढ्नु पर्यो, ट्रेडर वा इन्भेस्टर। पेनिक सेलिङ अन्तिम निष्कर्ष है हाम्रो। अब हामीले के भन्छ, बजार पुरै फुल्ली कम्प्लिटली बुलिस ट्रेन्डमा छ। अब हामीले के गर्ने त भनेपछि यो करेक्सन फेसमै छ भन्ने कुरा हामी बुझ्न सक्छौँ, बुलिस ट्रेन्डभित्रको करेक्सन हो भन्ने कुरा हामी कम्प्लिटली यो बुझ्न सक्छौँ। किनभनेपछि जबसम्म यसलाई ब्रेकडाउन गर्दैन, त्यस कारणले गर्दाखेरि यो फेसमा हुँदा रहँदासम्म चाहिँ हामीले के गर्नु पर्यो, एकदम डिसिप्लिनका साथ हामी मजाले के गर्न सक्छौँ, एकुमुलेसन गरेर, मजाले एकुमुलेसन गरेर हामी चाहिँ हाम्रो चाहिँ राम्रो बेस्ट लगानीकर्ताको चाहिँ परिचय दिन सक्छौँ भन्ने कुरा बुझ्न सक्छौँ। तर यो एरियालाई ब्रेकडाउन गऱ्यो भने चाहिँ हामीले के गर्नुपर्छ भन्ने कुरा मैले अघि पनि भनिसकेँ होइन। त्यस कारणले गर्दाखेरि यो यिनी सबै स्ट्राटेजीहरू चाहिँ सबै सेक्टरहरूमा पनि लागू हुन्छ। त्यस कारणले गर्दाखेरि यो सेक्टर स्ट्राटेजीहरूलाई अपनाएर तपाईँहरू अगाडि बढ्नुहोला, निश्चय पनि तपाईँहरूलाई कुनै हालमा पनि घाटा हुँदैन। यो स्ट्राटेजीलाई तपाईँले अपनाउन सक्नु भएन भने भोलि गएर के हुन्छ त, तपाईँले घाटा नै खाने हो भन्ने कुरा मैले पहिला पनि भनेको थिएँ। पुल ब्याकमा बाई गर्नुपर्छ। यो देख्नुहुन्छ यो एरियालाई ब्रेकडाउन गरेछ भने चाहिँ अब हामीले कुर्ने भनेको 2781 होइन। यो 2781 माथि कस्तो रियाक्सन गर्छ भन्ने कुरा हो। ब्रेकडाउन गऱ्यो भने वेट एन्ड वाच, हामीले एक्जिट पनि हुन सक्छौँ प्रफिट छ भने। अब ब्रेक आउट गरेर गयो, यहीँबाट फेरि फर्केर गयो, बुलिस मारुबोजु क्यान्डल, बुलिस एन्गल्फिङ क्यान्डल या ह्यामर फर्म गरेर गयो भने हामी मजाले एन्ट्री हुँदा, फेरि एन्ट्री हुँदा बेस्ट एन्ट्री हुन सक्ने सम्भावना बढीभन्दा बढी देखिन्छ भन्दै आजको विषयवस्तुबाट बिदा हुन्छु।